राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद सुमना श्रेष्ठले आफ्ना छोराछोरीको एसईईमा यति आयो उति आयो भनेर पोस्ट नगर्नुहोला, यसले विद्यार्थीबीच अनावश्यक दबाव र अस्वस्थ प्रतिस्पर्धा सिर्जना हुन्छ भन्ने सन्देश दिएपछि उक्त सन्देशको प्रतिक्रिया स्वरूपमा शिक्षक तथा कार्टुनिस्ट आशिष खनाल माड्साव लेख्छन्, सफल हुने विद्यार्थीको फोटो सामाजिक सञ्जालमा हालेर बधाई दिनु गलत होइन। आफ्ना छोराछोरी र विद्यार्थीलाई हौसला दिन, हर्षित, उत्साहित र अन्त्यमा सफल बनाउन शिक्षक र उसका मातापिताले कतिसम्म प्रयत्न गरेका हुन्छन् भन्ने कुरा कुनै सांसद, मेयर या कुनै प्रतिनिधिले कल्पनासम्म गरेका हुँदैनन्। कुल देखिन मान्छेको सेन्टिमेन्ट्स तान्न त जेसुकै भने पनि फरक पर्दैन, तर सफल हुने विद्यार्थीको फोटो हालेर बधाई भनेको कम जिपिए ल्याउने विद्यार्थीलाई हतोत्साहित गर्न होइन, राम्रो जिपिए ल्याउनेलाई अझै धेरै प्रोत्साहन गर्न हो। बालेनले चुनाव जितेपछि केशव स्थापित लगायत अन्य असफल उम्मेद्वारहरूलाई नराम्रो असर पर्छ भनेर बालेनका समर्थकले विजय उत्सव नै नमनाउनु भन्दै प्रश्न गरेका छन्। उनले भने, अलिकति सकारात्मक बन्नुहोस्। मैले कसैको फोटो हालेर बधाई भन्दै गर्दा यसैपालि कम जिपिए ल्याउने विद्यार्थीको मनमा हेर्दै जा, मेहनत गरेर अर्को साल योभन्दा धेरै जिपिए ल्याएर देखाउनेछु र मेरा फोटोहरू पनि यत्रतत्र पोस्ट हुनेछन् भन्ने भावना पनि त आउन सक्छ। तपाई राजनीतिक कर्मीहरू किन सधैँ भत्किने, जुल्ने, बिग्रिने, टुट्ने आदि जस्ता नकारात्मक कुराहरूको मात्र प्रचारबाजी गर्नुहुन्छ भन्दै आक्रोश पोखेका छन्। सांसद सुमनालाई लक्षित गर्दै उनले नेपाललाई अमेरिका र हामीलाई अमेरिकनसँग तुलना गरेर हाम्रो अमेरिकामा त यस्तो हुन्थ्यो, हाम्रो अमेरिकामा त उस्तो हुन्थ्यो भन्ने जस्ता अभिव्यक्ति नदिन आग्रह गरेका छन्।